साथिहरु, हजुरहरुलाई हाम्रो युट्युब परिवार यो टिममा स्वागत गर्न चाहन्छौँ। आज चाहिँ हामी अकला माई भोटेेवडार हाम्रो लमजुङका अकला माईमा आएका छौँ। साथी यता छ नि, हाम्रो भाले पूजा गर्न, अक्कल पूजा गर्न आएको हामी चाहिँ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा क्लिक गरी साइडमा रहेको बेल आइकन बजाइदिनु होला। श्री अकला बगैँचा आधारभूत विद्यालय यता चाहिँ स्कुल रहेछ होइन, बलिथुुङ बलिथुुङ हो कि बलिथुुङ, हाम्रो मम्मीको मारे माथि हो नि त अलिकति।
बलिथुुङ बेसी
श्री गणेशाय नमः। ओहो, यस्तो ठाडो सिँढी छ नि यहाँतिर। यो चाहिँ हाम्रो अकला माईको मन्दिर हो। खतरा उकालो रहेछ नि त है।
खतरै यस्तोमा त हिँड्नै सकिँदैन नि हौ हामी त हौ।
फुलसुल रोपेर मखिरा धानको बिटो बोकेर हिँड्नु
यस्तो बाटो पऱ्यो नि त गाह्रो भन्छ हौ।
यो त त्योभन्दा नि ठाडो रहेछ। गाह्रो छ साथीहरू, गाह्रो छ। पऱ्यो भने रहेछ नि त्यहाँ त। यो चाहिँ भित्र छ। यो चाहिँ तेलबत्ती, कपास रहेछ यहाँ, घिउबत्ती छैन।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving.
यो मन्दिर चाहिँ को राधा कृष्णको मन्दिर हो। श्री कृष्णाय नमः। यस्तो राम्रो भ्यू छ पारी चाहिँ। तल देखेको डुम्रे बेस र हाइवे मनाङ जाने बाटो पनि यही हो। माताको मन्दिर छ यहाँ चाहिँ।
यो मेघनाथ बराल सरले बनाएको मन्दिर।
ए बुढा उनी के टिचर नै हुनु नि त होइन। सरस्वतीको मन्दिर चाहिँ यो मेघनाथ बराल हजुरबाले बनाउनु भएको रहेछ यहाँ। भैरवको मन्दिर यहाँ छ। यो चाहिँ भैरव मन्दिर, यतापट्टि सरस्वतीको मन्दिर, यो चाहिँ अकलाको मन्दिर, पछाडि यहाँ महादेव मन्दिर, तल राधाकृष्ण मन्दिर, अझ तल चाहिँ तल यो पछाडि चाहिँ गणेश मन्दिर छ। आधैमा छोडेर जानुपर्ने चाहिँ के त्यो मान्छेले बनाइदिन्थ्यो नि, माइक नभएपछि साउन्डै कस्तो आउँछ कि। लिएर आएको छु नि यहाँ गोजी, यहाँ माइक बिग्रिनु भएछ नि त माइक। चामल मात्रै खानु नि झ्याउँछ है।
यो त कति क्युट रहेछ यार।
यो चाहिँ त है बिचको है, हेऱ्यो कस्तो राम्रो रहेछ,
सानैमा लिएर छोडिहाल्नु नि यो त। के हँसिँदैन।
कस्तो राम्रो रहेछ कि। तर गहुँ र मकै चाहिँ एकदम खान्छ। के परेवा छोड्ने नै हो, चढाउ उडाउने,
कोही उडाउँछन्, कोही छाड्छन्।
यस सङ्ख्या बढ्या चाहिँ रहन्छ।
बाँदरले खाइदिन्छ।
बाँदरले
बाँदरले खाइदिन्छ 4-5 लाख। नभए त राख्ने ठाउँमा नि बाँस राख्ने नि त्यो मलमा हुन्छ नि, त्यही मुलो त्यो आएर लट्ठ लुट्ठ पार्ने त्यही।
अँ ओडार हुने यता
भोटेेवडार फाँट उतापट्टि यो
यो अर्मल फाँड होइन।
एकछिन पहिला आएको हिमाल पुरा देखिन्छ।
अस्ति तुलुङकोट गएको यस्तो राम्रो देखेको थियो।
त्यो अलग्गै फाँट।
हजुरहरूले तुलुङकोटको भिडियो हेर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँ लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। इन्स्टाग्रामको लिङ्कमा क्लिक गरी इन्स्टाग्राममा फलो गर्नुहोला। पिच भयो नि बिर्नु त्यो बाटो त त्यो त
अनि त्यो यो खोलापट्टि छेल्यो, त्यो त्यतापट्टि यो छेल्यो राम्रो फाँट।
बगुन्डे।
रामचोक।
रामचोक फाँट।
त राम्रो है यो।
फराकिलो नि फाँट।
त्यही जति बसेको फाँट त अन्त त्यति छैन नि, उकालो ओह्रालो फाँट त्यस्तो
बेसर पनि छैन होला।
छैन नि बेसरमा त कहाँ कस्तो के कुन्छाबाट यता छ है बेसर, घुमेर आउनु यत्रो धेरै पर्छ के। अब तुलुङटी जाँदाखेरि तुलुङटी झरेपछि त्यहीँ तल जस्तो लाग्छ। हाम्रो यो पछाडिको त्योभन्दा पछाडिको डाँडो चाहिँ राइनसको डाँडो, यो अगाडिको चाहिँ बार्ते।
बार्ते अनि यो।
अर्को भिडियो चाहिँ अकला माई पार्ट 2 हुनेछ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। स्वस्थ रहनुहोला, खुसी रहनुहोला। धन्यवाद।